परिवर्तन रातारात हुँदैन, तर दृढ इच्छा शक्ति र सही नेतृत्व हुने हो भने एउटा सानो स्वास्थ्य संस्थाले कसरी ठुलो फड्को मार्न सक्छ भन्ने उदाहरण बनेको छ मेचीनगर आधारभूत अस्पताल। हिजो सामान्य उपचारका लागि पनि टाढा धाउनुपर्ने बाध्यतामा रहेका मेचीनगरवासीका लागि यो अस्पताल आज एउटा भरोसाको केन्द्र बनेको छ। यो अस्पतालको इतिहासको जग परोपकार र सेवाको बलियो भावनामा अडिएको छ। पञ्चायतकालभन्दा अगाडि स्थानीय दानवीर तथा जग्गादाता खड्गबहादुर खड्काज्यूले अमूल्य 10 कट्ठा जग्गा दान दिएर यो अस्पतालको बिउ रोप्नु भएको थियो।
नमस्कार, म कल्याण खड्का, मेरो घर मेचीनगर 10 धुलाबारी झापा। म यस मेचीनगरको पूर्व मेयर। धुलाबारीको अहिलेको जुन अस्पताल छ, यो अस्पताल सबैभन्दा पहिला हाम्रो घरमा आएर बसेको थियो र त्यतिखेर उपस्वास्थ्य चौकीको रूपमा यसले आफ्नो सेवा सुचारू गर्दै आएको थियो। बिस्तारै मेचीनगर आधारभूत अस्पतालको रूपमा यो अगाडि बढ्ने क्रम छ। यसको विकास क्रम दिनौँ भइरहेको छ। खड्गबहादुर खड्का मेरो हजुरबुवा, उहाँको 3 छोरा र 1 छोरी हुनुहुन्थ्यो र हजुरबुवाको एउटा स्वास्थ्य सम्बन्धी यहाँका जनताले दुःख पाएको अवस्थालाई देखेर आफ्नै ठाउँमा एउटा ठुलो अस्पताल निर्माण गर्न पाए हुन्थ्यो भन्ने हजुरबुवाको मनसाय थियो र त्यही अनुसार धुलाबारी हेल्थ पोस्टलाई, तत्कालीन धुलाबारी हेल्थ पोस्टलाई 5 कट्ठा जग्गा प्रदान गरेर भवन निर्माण गर्ने कार्य गराउनु भएको थियो। आधारभूत अस्पतालमा विभिन्न रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूले सेवा सुचारू गरिराख्नु भएको छ र अझै पनि यस आधारभूत अस्पताललाई अझ राम्रो गर्दै लैजानका लागि यहाँ ठुल्ठुला अपरेसनहरू पनि हाम्रै अस्पतालमा गर्ने गरेको सेवाहरू दिन सके हाम्रो यस क्षेत्रका जनतालाई अझ राम्रो हुने थियो।
उहाँले रोपेको त्यो सेवाको बिउ आज विशाल वटवृक्ष बन्ने दिशामा अघि बढेको छ। समयको अन्तरालसँगै 2081 साल भाद्र महिनामा मेचीनगरको इतिहासमा एउटा नयाँ पाना थपियो, जब साबिकको धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रलाई मेचीनगर आधारभूत अस्पतालको रूपमा स्तर उन्नति गरियो।
नमस्कार, म मिना पोखरेल उप्रेती, मेचीनगर नगरपालिकाको उपप्रमुख। हामीले वास्तवमा चाहिँ मेचीनगरमा अहिले आधारभूत अस्पतालको स्थापना गरेका छौँ। त्यतिखेर जुन बेला 2074 सालमा स्थानीय निकायबाट स्थानीय तह हुँदै गर्दाखेरि मेचीनगरमा स्वास्थ्यको स्थिति अलिक त्यस्तो चाहिँ राम्रो खालको व्यवस्थित थिएन। मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारी स्थित हामीले चाहिँ अहिले आधारभूत अस्पतालको स्थापना गरेका छौँ र त्यो अस्पताललाई पहिलो प्राथमिकीकरणमा राख्नुपर्छ भन्ने कुराको प्राथमिकताका साथ हामीले अस्पतालको बजेटलाई केन्द्रीय स्तरको योजनाहरू माग गर्दा पनि हामीले विशेष अनुदानमा विगतदेखि नै आधारभूत अस्पताललाई मागिरहेका छौँ र सोही अनुसार विशेष अनुदानका कार्यक्रमहरूलाई पनि त्यहीँ नै युटिलाइज गरेर स्वास्थ्य क्षेत्रको कामलाई अगाडि बढाइरहेका छौँ। साथसाथै हामीले बिचमा कार्यपालिकाको बैठकबाट पनि हामीले के गरेका छौँ भने स्वास्थ्य आधारभूत अस्पताललाई अलिक बढी प्राथमिकीकरणमा राख्नुपर्छ भनेर बैठक मार्फत पनि चाहिएका आवश्यकता परेका जति पनि इक्विपमेन्टहरू छन्, जनशक्तिहरू छन्, त्यसलाई स्थापित गर्नको लागि कार्यपालिकाको बैठकबाट पनि बजेट विनियोजन गरेर नगरसभामा त्यसलाई निर्णयार्थ पेश गर्ने गरी पनि हामीले एउटा चाहिँ यो संवेदनशीलताको विषय हो भनेर चाहिँ प्राथमिकीकरणमा राखिरहेको अवस्था छ। आज मेचीनगर नगरपालिकामा धेरै जनशक्ति छ भनेर बाहिर आलोचना हुँदै गर्दाखेरि वास्तवमा त्यो जनशक्तिको व्यवस्थापन गर्ने गरी 50 भन्दा बढी जनशक्ति चाहिँ हामीले चाहिँ आधारभूत अस्पतालमा युटिलाइज गरिरहेको अवस्था छ। जिल्ला स्वास्थ्य कार्यालय लगायतका कार्यालयहरू अनुगमन गर्दै आउँदाखेरि कार्यक्रमहरूमा बस्दै गर्दाखेरि हामीले निर्ढुक्क साथ भन्न पनि सकिरहेका छौँ र उहाँहरूको अनुगमनको क्रममा पनि आधारभूत अस्पताल छोटो समयमा यसले तीव्र गति लिएको अस्पताल मध्येको मेचीनगर नगरपालिकाको पर्दछ भनेर उहाँहरूले भन्दै गर्दा हामी पनि एकदमै चाहिँ खुसी व्यक्त गर्ने ठाउँमा छौँ। यद्यपि यति हुँदाहुँदै पनि आम पब्लिकहरूलाई हामीले जे सेवा दिन सकिरहेका छौँ, जे दिन नसकिरहेका छौँ। ती नसकेका विषयहरूलाई थप व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिसमा छौँ।
हिजोको दिनमा यहाँ दैनिक औसत 250 जना बिरामीहरू ओपिडी सेवाका लागि आउने गर्थे, तर आज अस्पतालप्रतिको विश्वास यसरी बढेको छ कि यो सङ्ख्या दोब्बर भई 500 भन्दा माथि पुगेको छ।
नमस्ते, म खगेन्द्र खतिवडा लेलिन, मेचीनगर आधारभूत अस्पतालमा सिनियर अभिभावक पदमा कार्यरत छु र मेचीनगर आधारभूत अस्पतालको सूचना अधिकारी। मेचीनगर आधारभूत अस्पताल विगत 2 वर्षदेखि सञ्चालित रहेको अवस्था छ। मेचीनगर आधारभूत अस्पतालको कार्यक्षेत्रको रूपमा मेचीनगरका 15वटा वडा, त्यस्तै गरी बुद्ध शान्तिको 4 र 5, 6 नम्बर वडा लगायत इलाम जिल्लाको रोङ गाउँपालिकाको वार्ड नम्बर 5 र 6 बाट पनि हाम्रो यस अस्पतालमा सेवा लिन सेवाग्राहीहरू आउनुहुन्छ र दैनिक औसत सरदर हाम्रो 500को हाराहारीको बिरामीको अवस्था, बिरामीहरूले चाहिँ हाम्रो अस्पतालबाट सेवा लिइरहेको अवस्था छ भने विशेषतः स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत नियमित औषधि सेवन गर्ने बिरामीहरूको सङ्ख्या हाम्रो अस्पतालमा उल्लेखनीय छ। सँगसँगै दैनिक रूपमा आइपर्ने समस्याहरू विशेषतः सुगर, प्रेसर, थाइराइड, प्रोस्टेटका समस्या भएका व्यक्तिहरू लगायत हाम्रो गाइनोसँग सम्बन्धित विषयका बिरामीहरूको सङ्ख्या अलिक बेसी रहेको अवस्था हाम्रो अस्पतालमा रहेको छ र दैनिक सरदर 500 जना बिरामीलाई हामीले बिमा तथा निःशुल्क दुवैतर्फ गरेर हामीले उपचार सेवा दिइरहेको अवस्था छ।
हिजो आकस्मिक कक्षको नामोनिशान नभएको यस अस्पतालमा आज 15 शैय्याको बेड क्षमता सहित दैनिक 10 जना भन्दा बढीले आपतकालीन सेवा पाइरहेका छन्।
नमस्ते, म धर्मेन्द्र खड्का, मेरो घर यहीँ मेचीनगर 10। विशेष गरेर यो मेचीनगर नगरपालिकाले यो आधारभूत अस्पतालको रूपमा सञ्चालन गरिकन हामीले धेरै देखिने गरेको धेरै सुविधाहरू चाहिँ यहाँ प्राप्त गर्न थालेका छौँ। यो हामीले यहाँ चाहिँ अहिले 24 घन्टाको इमर्जेन्सी सेवा सुरु भएको छ भनेदेखि विविध खालका चाहिँ सेवाहरू यहाँ सुरु भएका छन्। यो हामीले अनुभूत हुने गरेको सेवा मेचीनगर नगरपालिकाले यहाँ सञ्चालन गरिरहेको हुँदाखेरि म मेचीनगर नगरपालिकालाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हामी कस्तो अवस्था थियो भनेदेखि हिजो हामीहरूलाई यहाँ ओपिडीको टाइमभन्दा अगाडि कुनै त्यस्ता इमर्जेन्सी घटना घट्यो भनेदेखि कि हामी आम्दा अस्पताल कि बिएनसीमा गएर उपचार गर्नुपर्ने अवस्था थियो। तर आज हिजै मेरो यो चाहिँ छोटो एउटा सानो दुर्घटना भएको थियो, यो हात चाहिँ त्यहाँ लडेर यो यसमा ठोकिएको थियो र यदि यहाँ हाम्रो चाहिँ इमर्जेन्सी सुविधा थिएन भने म बिएनसीमा गएर ठुलो खर्च गर्नुपर्ने अवस्था अथवा आम्दातिर गएर ठुलो खर्च गर्नुपर्ने अवस्था थियो। तर यो चाहिँ मेचीनगर नगरपालिकाले यसलाई चाहिँ 24 घन्टे इमर्जेन्सी सुविधा सुरु गरिकन गरेको कारणले गर्दाखेरि म यहीँ आएर चाहिँ अहिले उपचार गरेँ र बिमा प्रयोग गरेर मैले निःशुल्क एक पैसा पनि खर्च नगरिकन यहाँ चाहिँ मैले यो चाहिँ सुविधा लिन चाहिँ सफल भएँ। यसका लागि म मेचीनगर नगरपालिकालाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समय फेरियो, प्रविधि फेरियो र सँगै फेरियो यहाँको सेवाको गुणस्तर। विगतमा एक दुईजना मेडिकल अफिसरको भरमा चल्ने अस्पताल आज 5जना मेडिकल अफिसरहरू 24 घण्टा सेवामा खटिएका छन्। यति मात्र कहाँ हो र, अहिले यहाँ डिजिटल एक्सरे, अत्याधुनिक ल्याब, 24 घण्टा इमर्जेन्सी र आफ्नै औषधि पसल फार्मेसी समेत सञ्चालनमा रहेको छ। थाइराइड र भिटामिन B12 जस्ता जटिल परीक्षणहरू अब यहाँ सम्भव भएका छन्। यसै आर्थिक वर्षभित्र स्टेरिलाइज अटोक्लेभ 250 लिटर क्षमताको, फोहोर व्यवस्थापन अटोक्लेभ, अत्याधुनिक 4D video x-ray machine र माइनर ओटी सेटअप जडानसहित MDGP doctor समेतको सेवा सुरु हुने प्रक्रियामा रहेका छन्।
नमस्ते, म डाक्टर मनिषा कोइराला, हाल यस मेचीनगर आधारभूत अस्पतालमा मेडिकल अधिकृतको रूपमा कार्यरत छु र म यो अस्पतालमा कार्यरत रहिरहँदा मैले यस अस्पतालको विकास प्रत्यक्ष रूपमा देख्ने मौका पाएको छु। किनकि मैले जब यहाँ काम सुरु गरेको थिएँ, यो अस्पताल एउटा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सञ्चालित थियो र अहिले आएर यो अस्पताल एउटा आधारभूत अस्पतालमा रूपान्तरण भइसकेको छ। र सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने अहिले पनि निरन्तर अस्पतालको सेवा सुविधा विस्तार गर्न निरन्तर मेचीनगर नगरपालिका साथै यहाँको कर्मचारीहरू लागि परिराख्नु भएको छ। त्यसैले हामीले यो रूपान्तरण सामान्य प्राथमिक स्वास्थ्य केन्द्रबाट मेचीनगर आधारभूत अस्पतालसम्मको यो यात्रा संरचनाको रूपान्तरण मात्र नभई सेवा सुविधाहरूको पनि एकदम ठुलो रूपान्तरण भएको हुँदा हामीले बिरामीहरूलाई प्रदान गर्ने सेवा सुविधा अझै पनि थप सुदृढ हुँदै जानेछ र हामीले बिरामीहरूलाई ठुलो अस्पताल रेफर गर्नुपर्ने झन्झटहरू अझै कम हुँदै आगामी दिनहरूमा पनि अझ सुदृढ, प्रभावकारी र जनमुखी स्वास्थ्य सेवा प्रदान गर्ने विश्वासका साथ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिजोका दिनमा सामान्य जटिलता आउन साथ बिरामीहरूलाई बिर्तामोड, भद्रपुर वा धरान रिफर गर्नुपर्ने बाध्यता थियो, तर अचेल दृश्य बदलिएको छ। प्रत्येक हप्ता यहाँ अर्थोपेडिक, हाड जोर्नी, स्त्री तथा प्रसुति रोग, नवजात शिशु तथा बाल रोग, नाक कान घाँटी रोगका विशेषज्ञ चिकित्सकहरूबाट सेवा उपलब्ध गराउँदै आइएको छ, जसका कारण रिफर गर्नुपर्ने बाध्यतामा ठूलो गिरावट आएको छ। यस अस्पतालमा पहिला औषधि विधिबाट सुरक्षित गर्भपतन सेवा उपलब्ध थियो भने अहिले 12 हप्तासम्मको गर्भपतन सेवा सर्जिकल विधिबाट उपलब्ध गराइएको छ।
नमस्कार, मेरो नाम नयना राई, मेचीनगर आधारभूत अस्पताल बर्थिङ सेन्टर इन्चार्ज। अब कार्यभार लिँदाखेरि र सुरुको अवस्था हेर्नुपर्ने हो भने चाहिँ हाम्रो मेचीनगर आधारभूत अस्पताल बर्थिङ सेन्टर चाहिँ पहिल्यैदेखि 24 आवर्स रनिङ हो र रिसेन्टली हाम्रो चाहिँ ER पनि 24 आवर्स रनिङ भएको छ। 24 आवर्स रनिङ बर्थिङ सेन्टर भए तापनि सुरु र अहिलेको हिसाब किताबमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ धेरै नै चेन्जेसहरू, सक्सेसहरू चाहिँ भइरहेको छ, आइरहेको छ यो आर्थिक वर्ष। र हामीले चाहिँ विभिन्न सुविधाहरू पनि एड गर्दै गरेको छौँ, जसमा चाहिँ अब रिसेन्टली हामीले चाहिँ सुविधामा भन्नुपर्दाखेरि चाहिँ सुरक्षित मातृत्व चाहिँ होइन, जुन चाहिँ abortion related, safe abortion related चाहिँ हामीले चाहिँ नयाँ सर्भिसेस एड गर्न सक्सेसफुल भएका छौँ। त्यस्तै गरी अब सक्सेसकै कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ रिसेन्टली सिएसको लागि चाहिँ हाम्रो माइनर ओटीहरू चाहिँ सञ्चालनमा आउने, स्टार्टमा आउने भनेर चाहिँ अब हाम्रो चाहिँ सक्सेसफुल डेलिभरी, नर्मल डेलिभरीको कुरा गरौँ। नर्मल डेलिभरीको चाहिँ अब यो प्रिभियस आर्थिक वर्षमा चाहिँ लगभग 100 जति छ, जुनले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्स्टिट्युसनल, सबै इन्स्टिट्युसनल डेलिभरी भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ होम डेलिभरी भइरहेछ, होममा चाहिँ कम्प्लिकेटेड डेलिभरी भएर चाहिँ मातृमृत्यु दर चाहिँ जुन चाहिँ बढेको थियो त्योभन्दा अघिल्लो अघिल्लो साल चाहिँ हामीले चाहिँ इन्स्टिट्युसनल डेलिभरी चाहिँ इन्क्रिज गरेर चाहिँ होम डेलिभरी चाहिँ डिक्रिज भएको छ। र रिसेन्टलीकै स्टोरी एउटा एड गर्नु पर्यो भने चाहिँ हाम्रो मेचीनगर आधारभूत अस्पतालमा चाहिँ प्रिभियस सिएस सुरुको बच्चा चाहिँ सिएस भएको, अपरेसन भएर चाहिँ डेलिभरी भएको र लास्ट टाइम चाहिँ उहाँ फेरि सेकेन्ड बेबी चाहिँ घरमा लेबर स्टार्ट भएर चाहिँ हाम्रोमा आउनु भएको थियो। हाम्रो चाहिँ बिएनसी साइट हो होइन, हाम्रोमा चाहिँ नर्मल डेलिभरी मात्र हुन्छ। त्यही पनि हामीले चाहिँ अब त्यस्तो कम्प्लिकेटेड अब भिभ्याकसम्म चाहिँ हामीले चाहिँ भिभ्याक पनि केसहरू चाहिँ गरेको छौँ, जसमा चाहिँ अब भिभ्याक गर्दाखेरि चाहिँ अत्याधिक रक्तस्रावहरू भएको थियो, ब्लिडिङहरू भएको थियो। त्यसले गर्दाखेरि चाहिँ मदरको ज्यानमा चाहिँ जोखिम भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ डाक्टर प्रकाश र हाम्रो बर्थिङ सेन्टर टिम मेम्बर मिलेर चाहिँ हामीले चाहिँ त्यो केस चाहिँ म्यानेज गर्न चाहिँ सक्सेस भएको थियौँ र सक्सेसफुल्ली चाहिँ हामीले बिएनसी साइटबाट चाहिँ सिएनसी साइट मेचीनगर प्रोभिन्सियल अस्पताल, प्रादेशिक अस्पतालमा चाहिँ रेफर गर्न सक्सेस भएको थियौँ र पछि फलोअपमा चाहिँ रिकभरी पनि राम्रै भनेर चाहिँ हामीले चाहिँ फलोअप चाहिँ पाएको थियौँ। हाम्रो जुन एन्टिनेटल केयर हुन्छ, हाम्रो चाहिँ एन्टिनेटल भिजिट अथवा गर्भवती चेक जाँच चाहिँ यो वर्ष चाहिँ हाल लगभग 500देखि 550सम्म पनि राम्रो नै बढेर आएको छ। लास्ट इयर चाहिँ लगभग हाम्रो 200देखि 300 जति थियो र हामीलाई चाहिँ यो बढेको हिसाबमा चाहिँ हामीले चाहिँ प्रोग्रेस गरेकै भनेर चाहिँ हामी सबै युनिटहरूलाई चाहिँ लाग्छ। र अर्को थप गर्नुपर्ने हो भने चाहिँ परिवार नियोजनको साधन चाहिँ सबै पनि अभाइलेबल पनि छ र सबै लामो समय र थोरै समयदेखिको चाहिँ सबै साधनहरू चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ प्रोभाइड गर्दै आएको छौँ। कुनै पनि हालसम्म चाहिँ सर्टेज भएको चाहिँ छैन। जे होस् सबै नै हामीले चाहिँ साधनको चाहिँ हामीले चाहिँ राम्ररी व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहेछौँ।
नमस्कार, मेरो नाम चाहिँ गङ्गा विक हो। अनि मेरो नानीको चाहिँ 2 हप्ता भयो, 3 हप्तामा ल्याउनु भन्नुभएको थियो। खुट्टाको एक्सरे गरेर ल्याएको छु। ठिकै छ, राम्रै छ, देखाउँदैछौँ। यहाँनिर अहिले चाहिँ जे होस् राम्रै गर्नुहुँदैछ पहिलेको हेरिकन होइन। कस्तो छ के छ, बच्चा बोल्नलाई पनि मजाले बोलिदिनुहुन्छ, राम्रो भन्नुहुन्छ। सिस्टरहरू पनि राम्रै हुनुहुन्छ, दाईहरू पनि राम्रै हुनुहुन्छ, ठिकै छ। मेरो घर चाहिँ मेचीनगर 7 हो, आयाबारी हो। अनि राम्रै लागिरहेको छ अहिलेसम्म चाहिँ।
सबैजना नमस्ते। म यस मेचीनगर आधारभूत अस्पतालको इमर्जेन्सी इन्चार्ज सन्दीप भट्ट। यहाँ हाम्रोमा चाहिँ मेचीनगरकै सबैभन्दा गुणस्तरीय सेवा मेचीनगर नगर आधारभूत अस्पतालले दिइरहेका छौँ। हामीसँग पछिल्लो समयमा एमएसएसमा 55% स्कोर आएको थियो, योपालि 82% हामीले एचिभ गरेका छौँ। र हामीले चाहिँ अत्याधुनिक उपकरणहरू यहाँ हाम्रो सञ्चालक समिति पनि एकदम सबै कुरा बुझ्ने हुन्छ, मेयर साहब स्पेसल्ली लागि पर्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिने एमएसएसको अनुसारले सबै इन्स्ट्रुमेन्टहरू चाहिँ आइसकेको छ र हामी सेवा दिइरहेका छौँ। साथै अब यहाँ मेचीनगर आधारभूत अस्पतालमा चाहिँ दैनिक 15 देखि 20 जनाले इमर्जेन्सी सर्भिसेस दिनुहुन्छ। त्योभन्दा फाल्टु पनि ओपिडीबाट आउनुभएको केसहरूलाई पनि हामीले यहाँ इमर्जेन्सी रेकर्ड नभए पनि इमर्जेन्सीबाट जस्तो स्लाइन लाउनु पर्ने, अब्जर्भेसन राख्नुपर्ने केसहरू, प्लस हाम्रो माइनर ओटी पनि इमर्जेन्सी मातहतमै रहेको कारणले गर्दा चाहिँ माइनर ओटी प्रोसिडरहरू पनि समावेश गरेका छौँ।
स्थानीय स्तरमै विशेषज्ञ सेवा पाउँदा विपन्न तथा लक्षित वर्गका हजारौं मानिसहरू लाभान्वित भएका छन्। सरकारी अस्पताल भन्ने बित्तिकै रुखो व्यवहार पाइन्छ भन्ने आम गुनासोलाई मेचीनगर आधारभूत अस्पतालले चिरेको छ। यहाँ हरेक महिना स्टाफ बैठक र इन्टर डिपार्टमेन्ट बैठक बस्छ। सेवाग्राहीहरूका गुनासो सुन्नका लागि प्रष्ट देखिने ठाउँमा सुझाव पेटिका राखिएको छ, जसलाई जनसम्पर्क अधिकारीको रोहबरमा हप्तामा एकपटक खोलेर समीक्षा गरिन्छ। कर्मचारीहरूलाई स्वास्थ्यकर्मी मात्र होइन, सेवकको रूपमा प्रस्तुत हुने काउन्सिलिङ गरिन्छ। त्यसैले त यहाँ इमर्जेन्सी, ल्याब, फार्मेसी, नर्मल प्रसुति र एम्बुलेन्स सेवा 24 घण्टा बिना अवरोध उपलब्ध छ।
नमस्कार, म निर्मल कुमार दाहाल, मेचीनगर आधारभूत अस्पताल व्यवस्थापन समिति सदस्य तथा यस नगर अस्पतालको जनसम्पर्क अधिकारी। मेचीनगर नगरपालिकाले यसलाई चाहिँ जनस्वास्थ्यको लाई चाहिँ प्रमुख एउटा सरोकारको विषयको रूपमा लिएर 2081 साल भाद्र महिनादेखि जनताको स्वास्थ्यलाई एउटा स्थानीय तहमै सुविधा सम्पन्न किसिमले चाहिँ सेवा दिनको लागि तत्पर भएर मेचीनगर आधारभूत अस्पतालको रूपमा यसलाई अपग्रेडिङ गरेको हो। हप्तामा मङ्गलबार र शुक्रबार विशेषज्ञ सेवाहरू पनि हामीले यहाँ उपलब्ध गराउँदै आएका छौँ। त्यस्तै गरेर हिजोसम्म दैनिक 12-15वटा मात्रै भिडियो एक्सरे हुने गरेकोमा अन्य रेडियोलोजिस्ट थपेर 2जना रेडियोलोजिस्टबाट दैनिक रूपमा हामी 50-60 भन्दा माथि अथवा त्यो दिन आएका बिमारीलाई नफर्काउने गरी हामीले सेवा दिँदै आएको अवस्था छ। र सेवाग्राहीको चापलाई मध्यनजर राख्दै र उहाँहरूलाई व्यवस्थित गर्न हामीले ओपिडी पूर्जा काट्ने स्थान, त्यस्तै गरेर डाक्टर देखाउने स्थान र ल्याबमा डिजिटल कुपन प्रणालीको व्यवस्था गरेका छौँ। त्यसले पनि सेवाग्राहीहरूलाई चाहिँ पालो लिने कुरामा अथवा उहाँहरू बिचमा चाहिँ अगाडि पछाडि तछाड मछाडको कुराहरूमा चाहिँ सहजता ल्याएको छ। त्यस्तै गरेर सेवाग्राहीहरूको सुविधालाई एउटा जनसम्पर्क अधिकारीको हैसियतले मसँग आएका गुनासोहरूलाई र म व्यवस्थापन समितिको सदस्य पनि भएको नाताले म यहाँ अफिसमा नबसिकन सेवाग्राहीहरूसँग बाहिर नै बिताउने गरेको छु। त्यसले गर्दा उहाँहरूका साना मसिना कुराहरू पनि सुनेर उहाँहरूका साना प्रतीक्षालयका कुरा, खानेपानीका कुरा, शौचालयका कुरा, अन्य कुराहरूमा उहाँहरूले उठाउनु भएका कुरालाई मैले जस्ताको तस्तै व्यवस्थापन समितिमा लगेर राखेपछि हामी बरु नगरपालिकामा अन्य कुनै सेवा सुविधा अथवा यहाँ गर्नुपर्ने कामलाई कटौती गरेर भए पनि अस्पताललाई चाहिने कुरामा अथवा त्यहाँ गर्नुपर्ने कुरामा कुनै कम्प्रोमाइज छैन, तपाईँहरू लागि परेर काम गर्नुहोस् भन्नुभयो र जुन हाम्रो मेयर साहबले एउटा आँट भरोसा दिएर र उहाँकै दृढ इच्छा शक्तिले गर्दाखेरि हामी अहिले यो अवस्थासम्म आउन सकेका छौँ।
नमस्कार हजुर, म राम सापकोटा, मेरो घर मेचीनगर 9 माथि धुलाबारी सिरान। यहाँको सेवा सुविधा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ, अत्यन्तै राम्रो। अहिले आएर चाहिँ 1-2 वर्षदेखि चाहिँ झनै राम्रो, बहुतै राम्रो छ। र म यहाँ चाहिँ यो ड्रेसिङ गराउन आएको हजुर। अहिले अलिकति यो सुपारीले चेप्ट्याएर घाउ बनाएको थिएँ, यहाँ टाँकै लगाएको छ।
बिरामीले नियमित खाने औषधिको यहाँ कम्तीमा 3 महिनाको स्टक राख्ने गरिएको छ। अत्याधिक भिडका कारण कहिलेकाहीँ निशुल्क औषधि सकिए पनि स्वास्थ्य शाखा मार्फत तुरन्त पूर्ति गर्ने बलियो प्रणाली बसाइएको छ। सङ्घीय सरकारको विशेष अनुदानलाई मेचीनगर नगरपालिकाले सिधै अस्पतालको हितमा विनियोजन गर्ने गरेको छ भने स्थानीय सङ्घ संस्थाहरूले पनि आवश्यक उपकरणहरू सहयोग गरेर सहकार्यको हात अगाडि बढाएका छन्।
वर्तमानमा मेचीनगर नगरपालिकामा सञ्चालनमा रहेको मेचीनगर नगर अस्पतालका सन्दर्भमा यो ऐतिहासिक नगरी खास गरिकन धुलाबारी गाउँ पञ्चायत, धुलाबारी गाविस हुँदै धुलाबारी र काँकरभिट्टा मिलेर मेचीनगर नगरपालिका बनिसकेपछि र वर्तमानको बृहत नगरपालिका छिमेकी गाविसहरू समेत सहित समाहित भएर बनेको मेचीनगर नगरपालिकामा पञ्चायतकालदेखि नै सञ्चालनमा रहेको स्वास्थ्य चौकी भनेर सर्वसाधारणको जिब्रोमा बसेको र कहीँ कसैले चाहिँ यो हेल्थ पोस्ट मात्रै भनेर भनिदिने गरेको, सर्वसाधारणले भन्ने गरेको वर्तमानको मेचीनगर नगरपालिकामा सञ्चालनमा रहेको नगर आधारभूत अस्पताल भनेर भन्दै थियौँ। हामीले यसलाई नगर अस्पतालको रूपमा सञ्चालन गरिरहेका छौँ। यो अस्पताल चाहिँ हामी निर्वाचित भएर आए पछाडि यत्रो नगरभित्र एउटा नगर अस्पताल सञ्चालनमा थिएन। सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखौँ। विगतमा जनप्रतिनिधि साथीहरूले निर्माण गरिरहेको चाहिँ यसको भवन, अर्को ठाउँको भवन चाहिँ विभिन्न कारणहरूबाट त्यो स्थगनमा रहेको कुरा, मुद्दामा रहेको कुराले गर्दाखेरि हामीलाई धेरै पिरल्यो। सर्वसाधारण जनताहरूले आधारभूत सेवा मात्रै प्राप्त गर्न पनि कठिन बनिरहेको अवस्थामा त्यही विगतको स्वास्थ्य चौकी भनिएको धुलाबारीमा अवस्थित अस्पताललाई हामीले चाहिँ नगर अस्पतालको रूपमा सञ्चालन गर्ने कोसिस गऱ्यौँ। सम्भवतः हामी सफल भएका छौँ। अब संरचनागत हिसाबले हामी कहाँमा समस्या छ, पुराना संरचनाहरू छन्, त्यसलाई केही रेनोभेट गरेको छ। एउटा 16 बेडको अस्पताल हामीले बनाएका छौँ, बेड बनाएका छौँ। बेड सहितको अब हामी त्यहाँ चाहिँ इमर्जेन्सी सेवा सञ्चालन गरेका छौँ, ल्याब सेवा, स्तरीय ल्याब सेवा सञ्चालन गरेका छौँ। हामी सबै त्यहीँ गएर ल्याब सेवा लिइरहेका छौँ। अब एउटा राम्रो बिल्डिङ बनाउनका निमित्त आधारभूत अस्पताललाई नगर अस्पताल सञ्चालन गर्नका निम्ति चाहिने बिल्डिङको आवश्यकता पुरा गर्नका निमित्त विभिन्न ठाउँमा अनुरोध गरिएको छ। तर अब कहीँबाट प्राप्त नभए पनि नगरपालिकाकै आफ्नै स्रोतबाट समपूरक अनुदानको कार्यक्रमलाई समेत आकर्षित गरेर हामी यो वर्षबाट, अब आगामी आर्थिक वर्षबाट ठेका प्रक्रियामा गएर हामी चाहिँ नै अस्पताल भवन पनि बनाउँदैछौँ। आम नागरिकको विश्वास सिर्जना भएको छ, विश्वास गर्नुभएको छ, समुदायले सहयोग गरेको छ। स्थानीय ठाउँमा रहेका सबै प्राविधिक साथीहरू, डाक्टर्सहरू, नर्सहरू, अन्य स्टाफहरू सबैले विशेष ढङ्गले सहयोग गर्नुभएको छ। खास गरिकन नगरपालिकाको हाम्रो प्रशासनिक युनिट, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै प्रशासनिक युनिट, स्वास्थ्य शाखाका प्रमुखले विशेष ढङ्गले त्यो अस्पताल सञ्चालन गर्नका निमित्त भूमिका निर्वाह गर्नुभएको छ। आवश्यक निर्माण कार्य अहिले पनि जारी छ, हामी बनाइरहेका छौँ र एउटा बिल्डिङ बनाइसकेपछि यसले पूर्णता प्राप्त गर्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। जनताको विश्वास सिर्जना गर्ने मात्रै होइन, पैसा नभएकाहरू, एकदम आधारभूत वर्गका मान्छेहरू जोसँग पैसा छैन, सामान्य उपचार गर्न पनि पैसा नभएका मान्छेहरूका निमित्त चाहिँ यसले सेवा पुर्याउँछ होला भन्ने हामीलाई विश्वास छ। नगर अस्पतालका लागि चाहिने आवश्यक सेवाहरूका अतिरिक्त सेवा पनि सञ्चालन गर्ने गरी विशेषज्ञ सेवा अहिले हामीले पार्ट टाइम गराइरहेका छौँ। विशेषज्ञ सेवा पनि कन्टिन्यू गर्ने गरेको हाम्रो लक्ष्य छ। थुप्रै चाहिँ अब सेवाहरू सञ्चालन गर्नलाई जस्तै अहिले हामी राम्रो ल्याब छ, एक्सरे मेसिन राम्रो छ, इमर्जेन्सी सेवा राम्ररी सञ्चालन गरिरहेका छौँ। भविष्यमा हामीले इसिजीलाई अझै व्यवस्थित गर्ने दुईवटा डक्टरहरू राखेर इसिजी गरिरहेका छौँ। इसिजी मेसिन अहिले एडभान्स इसिजी अल्ट्रासाउन्ड गर्ने मेसिन, एडभान्स मेसिन हामी ल्याउँदैछौँ। अन्य थुप्रै चिजहरू जस्तै भनौँ अब यो बिमाको कार्यक्रमलाई हामीले औषधिको रूपमा अब बिमा मार्फत औषधि जे प्राप्त गरिरहनु भएको थियो त्यो मात्रै होइन कि हामी नगद काउन्टर पनि सर्वसुलभ दरमा जनतालाई उपलब्ध गराउनका निमित्त नगद किन्नेहरूका निमित्त पनि त्यसको पनि व्यवस्था गर्दैछौँ। फार्मेसी बिमा मार्फत आउने फार्मेसी सेवा औषधिको र क्यास काउन्टर पनि राखेर हामीले सञ्चालन गर्ने योजना बनाएका छौँ। अब अरू थुप्रै चिजहरूको आवश्यकता अनुसार हामीले गर्ने योजना बनाएका त छौँ, तर हामीसँग बजेटले कति पुरा गर्छ, जस्तो चाहिँ अन्य खाले यो एक्सरेको कामहरू गर्ने कुरा, अब डायलिसिस मेसिन, डायलिसिस सेवा पनि सुरु गर्नुपर्छ कि भनेर एक्सर्साइज गर्दैछु। भर्खरै पनि भद्रपुरमा सेवा दिइरहेको चाहिँ यो मेसिन सञ्चालन गरिरहेको ओमसाई पाथिपारासँग कुराकानी गरिरहेका छौँ। त्यसो भएको हुनाले त्यहाँसम्म पुग्ने गरेको हामी लक्ष्य लिएका छौँ। अहिले अब सबै कुरा भन्नुपर्दा पनि गरेर देखाउँ भन्ने लागेको छ।
नमस्ते, म सविता सापकोटा, मेचीनगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख। अहिले मैले आधारभूत अस्पतालको बारेमा भन्नुपर्दा चाहिँ त्यो आधारभूत अस्पतालको आफ्नै इतिहास छ। त्यो जो आफैमा पनि त्यो काम गरे बापत त्यो चुनौतीलाई भन्दाखेरि पनि, चुनौती भन्दा पनि मैले चाहिँ त्यसमा अवसर सम्झेर अवसरको रूपमा लिएर धेरै कामहरू पनि गर्यो। एउटा साबिकको पिएचसी प्राथमिक स्वास्थ्य केन्द्र धुलाबारी थियो। म यहाँ समायोजन भएर आउँदाखेरि प्राथमिक स्वास्थ्य केन्द्र धुलाबारीकै संरचनामा चाहिँ सेवाहरू सञ्चालन भइरहेका थिए र सबै स्थानीय तहमा एउटा आधारभूत अस्पताल हुनुपर्छ भन्ने जुन नीति छ त्यो अनुसार चाहिँ मेचीनगर नगरपालिकामा अस्पताल थिएन। त्यसो भएको हुँदा अब अस्पताल कसरी सञ्चालन गर्ने, हामीसँग भवन एउटा निर्माणाधीन थियो, त्यही पनि त्यो बनिने अवस्थामा थिएन। र अर्को कुरा प्राथमिक स्वास्थ्य केन्द्रलाई नै अपग्रेड गरेर त्यही नम्बर वडा नम्बर 10 मै मेचीनगरको अस्पताल बनाउनु पर्ने भन्ने निर्देशन थियो। हाम्रो फार्मेसीमा चाहिँ बिमामा पाउने औषधिहरू एकदम सरल सर्वसुलभ मूल्यमा प्राय औषधिहरू पाइन्छन्। कहिलेकाहीँ बिचमा ग्याप हुने बेग्लै कुरा छन्, प्राय औषधिहरू पाइन्छन्। र त्यसै गरी हामीले ल्याबको थियो, अब प्रयोगशालालाई पनि हामीले स्तर उन्नति गर्नुपर्ने थियो, एडभान्स टेक्नोलोजीहरूबाट हामीले प्रयोगशाला जाँच गर्नुपर्ने थियो। त्यो कुराहरूलाई पनि हामीले बिस्तारै अपग्रेड गर्दै अहिलेको राम्रो अवस्थासम्म ल्याइसकेका छौँ। र विशेषज्ञ सेवाहरू दिनुपर्ने थियो, त्यसलाई बिस्तारै हामीले विशेषज्ञ सेवा दिँदैछौँ। अब हामीले माइनर ओटी सेटअप गरेर एमडिजिपी पनि नियुक्ति गरेर त्यो सेवाहरू पनि दिने तयारीमा छौँ। र विगतका दिनदेखि आजको दिनसम्म आउँदाखेरि जुन हामीले टिम वर्क गऱ्यौँ, नगरपालिका र अस्पतालको कर्मचारी र यो मेचीनगर नगरपालिका आदरणीय समुदायको आदरणीय व्यक्तित्वहरू, उहाँहरूको सबैको चाहिँ साथ सहयोग भएर चाहिँ आज त्यो अस्पताल चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको नै भवनमा भए पनि भवन मात्रै, भवन पनि हुनुपर्छ मापदण्ड अनुसार, तर भवन मात्रै भएर चाहिँ जुन हामीले सेटअप हामीले गर्न सकेनौँ भने चाहिँ अस्पतालको सेवाहरूलाई चाहिँ गुणस्तर गर्न सकिँदैन भन्ने कुरा चाहिँ यो एउटा उदाहरणको रूपमा धुलाबारी जुन हाम्रो मेचीनगर आधारभूत अस्पताल छ त्यसलाई पनि लिन सकिन्छ। अब हामीले यही आर्थिक वर्षमा भवन पनि बनाउने योजना बनाइसकेका छौँ, योजना पनि परिसकेको छ। र सँगसँगै अब अरू विभिन्न जुन आधारभूत अस्पतालमा हुनुपर्ने मापदण्ड अनुसारका सेवा र मापदण्ड अनुसारको भवन र मापदण्ड अनुसारका विभिन्न जुन सेक्टरहरू छन् ती सबैलाई हामीले व्यवस्थापन गर्दै गर्दै अब चाहिँ हामीले एउटा गुणस्तरयुक्त अथवा गुणस्तर सेवा प्रदान गर्ने अस्पताल चाहिँ बनाउन हामीले चाहिँ अहिले तयारीको अवस्थामा छौँ र गर्दै पनि छौँ। आधीभन्दा बढी त हामीले गरिसक्यौँ। अब हामीले चाहिँ यसलाई भवन भइसके पछाडि योभन्दा अझै राम्रो पनि हामीले सेवा दिन सक्छौँ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। र सबैको साथ सहयोग भयो भने अझै यो आधारभूत अस्पताललाई चाहिँ एउटा नमुनाको रूपमा बनाउन सकिन्छ भन्ने पनि मैले विश्वास लिएको छु र सबैसँग म त्यही आग्रह पनि गर्न चाहन्छु।
बिरामीको संख्या र सेवाको दायरा गुणात्मक रूपमा बढे पनि अस्पतालमा अझै भौतिक पूर्वाधार र पर्याप्त भवनको अभाव कायमै रहेको छ। तर मेचीनगर नगरपालिका र अस्पताल प्रशासन यो अभावबाट पनि पछि हटेको छैन। हाल उपलब्ध सीमित भवन र कोठाहरूलाई नै समय र आवश्यकता अनुसार पुनः उपयोग हुने गरी वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिएको छ। एउटै स्थानबाट सिफ्ट अनुसार बहुआयामिक सेवाहरू चुस्त रूपमा सञ्चालन गरेर बिरामीलाई असुविधा हुन दिइएको छैन।
यो हाम्रो नगर आधारभूत अस्पताल चाहिँ हामीले करिब 2 वर्ष अगाडि भनौँ न, यो 2081 भाद्र 2 गतेदेखि चाहिँ नगर आधारभूत अस्पतालको रूपमा परिणत गरेर कार्य सञ्चालन गरिरहेका छौँ। यो पहिला योभन्दा अगाडि पिएचसीको रूपमा थियो र विशेष गरेर चाहिँ नगर आधारभूत अस्पतालको रूपमा चाहिँ परिणत गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सुदृढ गर्ने भन्ने विषय चाहिँ अब चुनौतीपूर्ण विषय थियो, किनकि यसका केही पक्षहरू, केही चुनौतीहरू हामीसँग विद्यमान थिए। जस्तो कि यो बिमाको औषधिहरू वितरणको कुराहरू थियो, त्यो चाहिँ एउटा प्राइभेट संस्थाले गरिरहेको अवस्था थियो भने चाहिँ हामीले त्यसलाई आफूसँग चाहिँ ल्याउनु पनि थियो। अनि फार्मेसी चलाउनेदेखि लिएर इमर्जेन्सी सर्भिसहरू, त्यसै गरेर चाहिँ ल्याबलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, अनि डक्टरहरूको व्यवस्थापन गर्नुपर्ने, अरू जनशक्तिहरू, यो क्षेत्रको जनशक्तिहरू व्यवस्थापन गर्ने, धेरैजना जनशक्तिहरू हामीले ओएनएम गर्नुपर्ने, ओएनएम गरेर ओएनएम स्वीकृत गरेर जनशक्ति व्यवस्थापन गर्नुपर्ने भनेर यावत जनशक्ति व्यवस्थापन, संस्थागत व्यवस्था, कानुनी व्यवस्थाहरू, कार्यविधि बनाउने कुरादेखि लिएर सबै कुराहरू, कोषको व्यवस्थापन, कोष सञ्चालन, जस्तो कि आधारभूत अस्पताल विकास समिति सञ्चालन गर्दाखेरि त्यो आर्थिक अधिकारको विषयहरू पनि अस्पताललाई नै दिने गरी चाहिँ गरिएको विषयहरू, ती सबै विषयहरूको बारेमा हामीले काम गर्नुपर्ने थियो। र फर्चुनेटली भन्नुपर्छ, हामीले सोचे अनुसारको जनशक्ति व्यवस्थापन समयमा हामी गर्न सक्यौँ। इक्विपमेन्टहरू, त्यसै गरेर चाहिँ हामीले विशेष अनुदान मार्फत चाहिँ नेपाल सरकारको पनि अनुदान प्राप्त गऱ्यौँ र इक्विपमेन्टहरू, यो ल्याबको इक्विपमेन्टहरू खरिद गऱ्यौँ र त्यसलाई व्यवस्थित गऱ्यौँ। त्यसै गरेर चाहिँ अरू विषयहरू पनि, जस्तो भवन निर्माणको विषयहरू, अरू त्यसलाई मर्मत सम्भार गर्ने विषयहरू, किनभने एउटा भवन चाहिँ हाम्रो नयाँ भवन बनेको छ र अरू चाहिँ पुरानो भवनबाटै चलाउनु पर्ने। अनि क्यु म्यानेजमेन्ट पनि हामीले अब यो सरकारी अस्पतालमा क्यु म्यानेजमेन्ट बिरलै हुन्छ, हामीले चाहिँ क्यु म्यानेजमेन्टको प्रणाली पनि हामीले लागू गऱ्यौँ।
धुलाबारी गाविस हुँदैदेखिको हाम्रो चाहिँ एउटा स्वास्थ्य केन्द्रको रूपमा थियो। विगतमा स्थानीय निकाय हुँदाखेरि यो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा अगाडि आयो। वार्ड अध्यक्षको व्यवस्थापन समितिको अध्यक्ष भएर चलेको अस्पताल बिचमा जनप्रतिनिधि नभएको अवस्थामा यसका सेवाहरू प्रभावकारी बन्न सकेका थिएनन् र 79को निर्वाचनपछि हामीले मेचीनगरको यो प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर आधारभूत अस्पतालको रूपमा विकास गऱ्यौँ। प्रारम्भमा हामीसँग 15 जना मात्रै जनशक्ति हुनुहुन्थ्यो र त्यसका इक्विपमेन्ट र त्यहाँको चाहिँ हाम्रो ल्याब प्रयोगशालाको स्थिति भनेको चाहिँ सामान्य खालको थियो। अहिले हामी झन्डै झन्डै 52 जना जनशक्तिबाट त्यो अस्पताल सञ्चालन गरिरहेका छौँ। अहिले हामीसँग 5 जना एमबिबिएस डाक्टर हुनुहुन्छ। हामीले बिमाको फार्मेसी आफै सञ्चालन गरेका थियौँ। यो 2 वर्षको प्रगति हो। अहिले अस्पताल बिस्तारै बिस्तारै आत्मनिर्भरतातर्फ जाँदैछ, हैन। बिरामीहरूको सन्तुष्टि मापनका कुराहरू गर्दाखेरि पनि अब यो 100% 100% सन्तुष्टि मापन त कहीँ पनि हुँदैन। हामीले सन्तुष्टि मापन भनेको हिजोको अवस्था र आजको अवस्थाको तुलना गर्ने हो। त्यो हिजोको अवस्था र आजको अवस्था तुलना गर्दाखेरि हिजो जो सेवा लिइराख्नु भएको छ हिजोभन्दा आज धेरै हिसाबले सेवाका प्रकृतिहरू र गुणस्तरीय सेवामा चाहिँ सुधार छ, सन्तोष गर्न सकिने स्थिति छ भन्ने आम जो चाहिँ लाभग्राहीहरू हुनुहुन्छ, लक्षित समूह हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया त्यस्तो देखिन्छ।
पूर्वाधारको यो अस्थायी चुनौतीलाई सदाका लागि अन्त्य गर्न मेचीनगर नगरपालिका यति बेला पूर्ण तत्परताका साथ लागेको छ। नगरवासीलाई सबै सेवा एउटै छानामुनि र थप सुविधायुक्त वातावरणमा उपलब्ध गराउनका लागि नयाँ अस्पताल मापदण्ड अनुसारको भवन निर्माणका लागि डिपिआर तयार गरी अगाडि बढाइएको छ।
नमस्कार, म नारायण खनाल, मेचीनगर नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष। अब हामीले चाहिँ यो नगर अस्पताल सञ्चालन गरेका छौँ। यहाँ यो विगत 2 वर्ष अगाडि चाहिँ जस्तो हामी निर्वाचित भएर आयौँ, त्योभन्दा अगाडि पिएचसी थियो। अब एउटा स्वास्थ्य केन्द्रलाई अस्पतालमा लाने कुरा चाहिँ निकै चुनौतीपूर्ण थियो। तर हामीले सुरुकै दिनमा हामीले चुनावमा मत माग्दै गर्दा पनि हामीले हाम्रो मेनिफेस्टोमा, घोषणापत्रमा चाहिँ हामीले यो नगर अस्पताल, यो पिएचसीलाई चाहिँ नगर अस्पताल बनाउँछौँ, हामीले 4 वर्षभित्र भनेका थियौँ। तर हामीले 2 वर्षभित्र नै चाहिँ त्यसलाई नगर अस्पताल बनाउन चाहिँ सफल भयौँ। गत 2 वर्ष चाहिँ म आफै त्यसको अध्यक्ष थिएँ। त्यो अध्यक्ष हुँदाखेरि यो चाहिँ एउटा बिमा रेफरल सेन्टर जस्तो थियो। अब त्यहाँ आउने बिमारीहरूको त्यो चाप देख्दाखेरि सरदर चाप तपाईँको डेलीमा पनि 400देखि 500 को थियो, अहिले पनि त्योभन्दा धेरै नै छ त्यो चाप थियो। अब यो चापलाई चाहिँ धेरै मेचीनगरका 15वटा वार्ड, तपाईँको बुद्ध शान्ति गाउँपालिकादेखिको चाहिँ सेवाग्राहीहरू यहाँ बिमारीहरू आउँछन् सेवा लिनलाई। अब त्यो अवस्थालाई हेर्दा यसलाई अपग्रेड गरेर लानुपर्छ भन्ने त हामीले अगाडि नै चुनावभन्दा अगाडि सोचेका थियौँ। र त्यो लिएर जाँदै गर्दा धेरै चुनौतीहरू आए। हामीसँग पर्याप्त भवनहरू थिएनन्। अब यी भवनहरू नहुँदै गर्दा मेची नगरपालिकाभरि चाहिँ एउटा यो कोभिड प्रिभेन्सन एउटा सेन्टर बनाउने भनेर आयो।
र यो सेन्टर बनाउन आउँदै गर्दाखेरि कसैले काँकरभिट्टा लाने भने, कसैले आम्दामा लानुपर्छ भने, तर यहाँ चाहिँ यत्रो चाप छ, यो चापलाई देखेर यहीँ बनाउन सक्यो भने चाहिँ बिमारीहरूलाई चाहिँ हामीले थोरै भए पनि राहत प्रदान गर्न सक्छौँ भन्ने त्यो लागेर हामीले बडो बलजफ्ती गरेर हामीले चाहिँ लफडा, एक किसिमको लफडै गरेर पनि यो एउटा जुन अहिले हाम्रो इमर्जेन्सी चल्दैछ, इमर्जेन्सी चलिरहेछ, यो इमर्जेन्सी चलिरहेको ठाउँलाई चाहिँ अहिले हामीले त्यो बलजफ्ती नै लिएर आएको। हामीले त्यो लिएर त्यो यहाँ बनाउँदै गर्दा हामीले जनावर जस्तो पनि हुनु पर्यो। खैर केही छैन, हामी जनावर भएर चाहिँ यहाँका सेवाग्राहीले सुख पाउँछन्, यहाँका चाहिँ सेवाग्राहीलाई चाहिँ मेची नगरवासीलाई नै यो सहज राम्रो हुन्छ, राम्रो सेवा पाउँछन् भने जनावर हुनलाई पनि हामी पछि हटिनौँ र फलत त्यो सुरु भयो। हामी आउनुभन्दा, निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ यहाँको स्थिति दयनीय नै थियो, मान्नुपर्छ। अहिले पनि त्यसकै कता कता उहरू छिटाहरू देखिन्छन्, त्यो भनौँ न त्यो ब्याकफायरहरू कहिलेकाहीँ हुन्छन्, यहाँ यस्तो भयो उस्तो भयो, तर आज त्यो छैन। आज त्यहाँ जाँदा डक्टर पर्याप्त मात्रामा 5-5 जना डक्टर त हाम्रा एमबिबिएस डक्टर छन्, ल्याब छन्। ल्याब सञ्चालन गऱ्यौँ। यहाँ ल्याब सञ्चालन गर्दा एकदमै ल्याब पनि हजुरबाको पालाको मेसिनहरू थिए, त्यसलाई पनि अहिले नयाँ चाहिँ अहिले आधुनिक मेसिनहरू ल्याएर त्यो ल्याब सञ्चालन गरेका छौँ। अहिले अधिकांश सेवाहरू यहाँबाट हुन्छन्, टेस्टहरू सबै हुन्छन्, ल्याबका टेस्टहरू सबै हुन्छन्। कम्तीमा अहिले हामी एकदमै भुइँमै थियौँ, भुइँबाट अलि उठेका छौँ, तर अहिले धेरै अझै धेरै चाहिँ यसलाई अझै सुधार गर्न बाँकी नै छ र हामी सुधारोन्मुख उसमै गइरहेका छौँ। हामी प्रयासहरू हाम्रा जारी छन्।
नमस्ते, मेरो नाम चाहिँ उर्मिला परियार हो र म चाहिँ खुरीटाङ्गीबाट आएको। दुईचोटि आएछु यहाँ, एकदमै राम्रो सुविधाहरू छ होइन, टाइममै डक्टरहरू आउनुहुन्छ। जस यहाँको चाहिँ सुविधा चाहिँ राम्रो भएर म चाहिँ यहीँ रेगुलर आइरहेको छु। धन्यवाद।
नमस्ते, म डाक्टर प्रकाश चन्द्र गस्दार, यस मेचीनगर आधारभूत अस्पताल प्रमुख। 2082 मङ्सिर 25 गतेदेखि चाहिँ हाम्रो चाहिँ 24 घन्टे इमर्जेन्सी सेवा पनि हामीले विस्तार गरेको र हामीले दिनुपर्ने सेवा सुविधामा चाहिँ हामीले जेनरल जति पनि टेस्टहरू हुन्छ सिबिसी, आरएफटी, एलएफटी छँदै थियो र हामीले विशेष टेस्टहरू पनि हामी यहाँ सेवा दिइरहेछौँ, जस्तै भिटामिन B12, vitamin D लगायत सेरम क्याल्सियम, थाइरोइड जस्ता महँगो टेस्टहरू पनि हामी यहाँ चाहिँ उपलब्ध गराइरहेछौँ। र साथै हामीले चाहिँ शुक्रबार शुक्रबार चाहिँ विशेषज्ञ सेवा पनि दिइरहेछौँ। हरेक शुक्रबार चाहिँ हामीले विशेषज्ञ दिने सेवामा चाहिँ हाम्रो अर्थोपेडिक्स लगायत ENT, paediatrics बोलाउँदैछौँ भने र हप्तामा 2 दिन चाहिँ गाइनेकोलोजिस्टको विशेषज्ञ सेवा पनि दिँदैछौँ। मङ्गलबार र शुक्रबार गरी गाइनेकोलोजिस्टको चाहिँ 2 दिन चाहिँ हप्तामा 2 दिन चाहिँ हामी विशेषज्ञ सेवा दिइरहेछौँ।
धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रदेखि मेचीनगर आधारभूत अस्पतालसम्मको यो यात्रा केवल एउटा सरकारी संस्थाको स्तरोन्नति मात्र होइन, यो त मेचीनगरवासीको स्वास्थ्य, सुरक्षा र मुस्कानप्रतिको प्रतिबद्धता हो। समृद्ध मेचीनगरको आधार स्वास्थ्य र सबल नागरिक। मेचीनगर आधारभूत अस्पताल सधैँ तपाईँको सेवामा समर्पित।